यौन दुर्व्यवहार गर्यो। कति वर्ष गर्यो?
हजुर,
कति वर्ष त्यस्तो गर्यो?
मलाई कति 9 महिनासम्म नुहाइरहेको। पहिले आर्मी थियो, त्यसले छोडिसक्यो मलाई।
अनि तपाईँले त्यसो गरेछ त छोडिहाल्छ नि, किन जानुभएको त हङकङ बेकारमा? दर्शकबिन, तपाईँले के पत्याउनुहुन्छ? उहाँको फुपू अथवा उहाँको दाजु होइन ले हङकङ लग्यो कोरोना पहिला, अनि उहाँको आफ्नै बहिनीलाई यौन दुर्व्यवहार गर्यो भनेर उहाँको आरोप छ। सत्य कुरा के हो? बिचरा सिधा र सोधो रहेछ। हङकङ लगेर पनि यस्तो समेत हुँदछ, सिधा र पैसा नि छैन। यो मुद्दा लडिदिने कोही भए पनि ऊ लड्छु भन्छ, तर पैसै नभएर उहाँ प्रहरीले पक्रेछ। अनि प्रहरीले पनि भनेको रहेछ फेरि तपाईँ यहाँको मिसिल र कागज लिएर जिल्ला अदालत जानु भनेको रहेछ होइन। जो 7-8 वर्षपछि ती आरोपितलाई पक्र्यो अनि पक्रेर पनि छोडिदियो भन्ने खालको उहाँको गुनासो छ। सत्य कुरा के हो, वास्तविक कुरा त हामी जान्दैनौँ, तर पनि गुनासो राख्छु। म सिधा मान्छे, मेरो चाहिँ कानुनमा कुनै केही छैन अथवा कसैले मलाई साथ र सहयोग गर्दैन भन्ने खालको उहाँ छ। बिचरासँग पैसा नै रहेनछ। हेर्नुहोस् है त, कति महिना हङकङ बस्नुभयो?
9 महिना।
9 महिनामा तपाईँले यौन दुर्व्यवहार गरेकै हो? तपाईँको आफ्नै पर्ने हो?
आफ्नै पर्ने हो।
के आफ्नो पर्ने?
मेरो फुपूको छोरा हो त्यो। मेरो आफ्नै फुपाजु चाहिँ उहाँ हुनुहुन्छ।
ऊ चाहिँ फुपाजु हो?
अनि ऊ चाहिँ अलिक पर्ने भनौँ, मेरो बोजूहरूको पर्ने हो।
ए, अनि कति वर्ष भयो यो केस तपाईँले दर्ता गर्नुभएको?
मैले त्यो 7 वर्ष भयो होइन। पीडितपट्टिबाट भनेर मलाई बल्ल बल्ल बोलायो होइन। अनि बोलाउँदा फेरि त्यहाँको सरकारी उयोले 5000 दिएको थियो होइन। त्यतिखेर यो चैनपुरीको उसमा 5जना केटाहरूले बारकै घरै मारिदियो अरे, एउटा बोजू मात्रै बाँच्यो भनेर थियो। त्यतिखेर म
ए, सगजमा 6-7 जनाको
चैनपुरमा मारेको थियो।
हत्या भएको होला त्यो त, त्यो।
त्यतिखेर म ट्याक्कै चैनपुरमा पुग्नुको लागि म मुद्दामा जाँदै थिएँ, एक्लै जाँदै थिएँ गाडीमा। म कोही साथ नदिए पनि म एक्लै गइरहेको थिएँ। अनि त्यही बेला सबैजना डिभोर्स माग्ने यता बुढा उता, अनि भने मलाई त्यहाँ पुगिसकेपछि लास्टमा सम्झ्यो उनीहरूलाई नै। अनि तिम्रो कोही आफन्त तिम्रो बुढासँग मिल्नु अब जे जस्तो भइहाल्यो भन्नु होइन। अनि मैले भने
कुन बुढा?
त्यतिखेर राम्रै उसले पनि पठाएको सल्लाहमै भने।
होइन, गल्ती त तपाईँको नै रहेछ नि त। आफ्नो श्रीमान आर्मी भई भई यौन दुर्व्यवहार गर्यो। कति वर्ष गर्यो?
हजुर,
कति वर्ष त्यस्तो गर्यो?
मलाई कति 9 महिनासम्म नुहाइरहेको। त्यस पछाडि म यहाँ आएँ, मलाई केही थाहा छैन। म एकदम पागल जस्तो भइसक्यो। डिभोर्स दबाई पनि खानु पर्छ। म कति 4 महिना 5 महिना जस्तो होसमा पनि भएन, यत्रो दुःखै दुःखमा परेँ म।
अनि तपाईँलाई नि त्यो जो आरोपी पक्रिएछ, अनि हङकङ चाहिँ कहाँ बस्छ?
हङकङ जोर्डनमा।
उसको परिवार पनि छ थुप्रै?
जोर्डनमा को परिवारमा छ होला, छोरा एउटा छ उसको आफन्त त छोरा हो कि बुढी हो म जान्दिनँ होइन। त्यही घरमा लिम्बुनी छ होइन धरानको, त्यो घरमा बस्छ होइन। जोर्डन हो। म वानसाईमा मलाई काममा हाल्यो होइन। म वानसाईपट्टि त्यो जोर्डन हङकङको वारी र पारी भन्थे। मलाई उसलाई युज गर्नु मन लाग्दाखेरि त्यो फोन गरेर बोलाउँथ्यो, त्यहाँदेखि साहुलाई छुट्टी माग्नु लाउँथ्यो। अनि त्यहाँदेखि सकिसकेपछि चाहिँ अनि फेरि घर पठाउँथ्यो, म जानु सक्दिनँ भन्दा पनि।
अनि नेपाल आएर तपाईँले किटानी जारी गर्नुभयो प्रहरीकोमा?
गरेको मैले सबै ठाउँमा गरेको मैले।
7-8 वर्षदेखि प्रहरीले नै पक्रियो।
बल्ल बल्ल पक्रेको थियो भने मलाई के भन्यो भने उसले उनीहरूलेबाट चाहिँ प्रहरीहरूबाट चाहिँ अब जे भए पनि प्रहरीमा जेलमा परिसकेपछि त हामीले त्यो छोड्नु मिल्दैन।
अनि अब?
वर्ष 9 महिना अब वर्षभित्रमा होइन मिलाउने कसो यो त्यति सजिलो छोड्नै हुँदैन भन होइन, हामी छोड्न दिँदैनौँ। त्यो।
त्यो पनि बच्चा फालेको त्यस्तो मारेको मान्छेको केस त झन् डह्रो हुनुपर्छ, तिमी केही टेन्सन नगर भनेर पठायो नि होला नि भने म त।
प्रहरीले? तर प्रहरीले तपाईँले भन्नुभएको रहेछ त त्यो मिसिलहरू लिएर तपाईँ जिल्ला अदालत जानु त भनेकै हो नि, सत्य हो?
मेसिनमा यसो भयो, त्यो प्रहरीले पनि भनेको होइन होइन, त्यो बाहिर बस्नेले चाहिँ कतै हुन्छ कि त्यसरी गर्ने नि भन्ने कुरा गरेको प्रहरीबाट चाहिँ होइन, उनीहरूबाट चाहिँ भनेन होइन, बाहिरबाट बोलेको चाहिँ थियो होइन। तर प्रहरीले भनेको भए पो भनेर सोच भयो नि त मलाई पनि। अब प्रहरीले भनेको साथै गएर सोझो मान्छे सोझै कुरा भयो नि, अब प्रहरीले भनिदिएको भएछ म पनि त जसो तसो जे गरेर भए पनि गर्थेँ नि। छैन त्यतिखेर भनिदिएन मलाई। मैले त्यत्रो महिनासम्म पनि मैले यहाँबाट फोन गरिरहेँ, बाउ मरेको छ नि त, बाउ मरेको मुडनमा आएको थियो, अनि सिधै आएर अनि त्यहाँदेखि म यसरी भएको हो भनेर आफै पसेको अरे उनीहरूले, प्रहरीले त्यसै भन्यो। एक महिना भयो, धेर भएको छैन, 19 तारिकको यो अस्तिको 19 गते भनौँ न, अहिले 20 हुन आँट्यो भनेपछि धेर भएको छैन, 19 गते।
कति एक महिना भयो?
एक महिना 15, एक महिना 15 जस्तो, एक महिना 1.5 महिना जस्तो भयो होला।
अब समस्या परेको हो नि त, अब कस्तरी समस्या भयो? तपाईँ प्रहरीले भनेको त जानु पर्थ्यो नि त।
उनीहरूले त पछि पछि अब आउनु अहिले भएको छैन भन्यो भने मलाई त होला नि सिधै मान्छे अब आउँछु होला, उनीहरूले बोलाउँछ अनि म आउँछु, बोलाउँछु भने उनीहरूले 15 दिनमा फोन गर्छु भन्नु होइन। अब 15 दिनभन्दा अगाडि नै मैले 10 दिन अगाडि नै गऱ्यो भने डिस्टर्ब गर्यो भन्छ हो। अनि मैले अब सिधा मान्छे होला नि त, डिस्टर्बै भयो होला भन्ने सम्झेँ मैले होइन। एक महिना चाहिँ भएको, एक महिनामा चाहिँ अगाडि त्यसले पैसा ढलाएको थिएँ।
बेसी भयो होला,
एक महिना त्यस्तै 1.5 महिना जति भयो होला, डेढ महिना।
27 दिन 28 दिन नत्र 35 दिन राख्छ अन्तिममा। अब पीडक र पीडित भेट भएन भने छोडिदिन्छ उनीहरूले त। अब कहाँ राखिराख्ने कुरा पनि आउँदैन नि त प्रहरीले। अब प्रहरी मात्रै सबै थोक होइन नि त, मिडिया पनि एउटा सूचना मात्रै हो, प्रहरी पनि एउटा पक्रेर माध्यम गरेर अदालतमा बुझाउने हो होइन। त्यो चाहिँ जो प्रहरीले पक्रेपछि त्यो जे जे तपाईँले किटानी गर्नुपर्छ त्यो सबै प्रहरीले दिन्थ्यो, अनि त्यो लगेर वकिलमा तपाईँ दुईजनाको बहस हुन्थ्यो। अब त्यो बहसै हुनु पाएन, अनि प्रहरीले त धेरैमा 27 26 नत्र 35 दिनमा त छोड्नुपर्ने हुन्छ, राख्ने कुरा त आउँदैन प्रहरीले त, कि त अब म्याद थप्ने कुन कसुरमा थप्ने होइन, त्यो बेला छोडिदियो क्या। प्रहरीको त गल्ती जस्तो देखिएन, फेरि तपाईँको गल्ती जस्तो देखियो, किन त्यस्तो नजान्नु भएको भन्नु त?
अनि मसँग त्यतिखेर उता मैले प्रहरीकै आश गरेँ मैले चाहिँ होइन, किनभने उहाँले बोलाइदिनुहुन्छ, अब बोलाइ मलाई फोनमा सम्पर्क गरिदिनुहुन्छ अनि म जान्छु भनेर चाहिँ म चाहिँ एकदम उनी आशमै थिएँ होइन। उहाँहरूले नै मलाई जसरी भए पनि मलाई बोलाउनुहुन्छ जे भए पनि अब, किनभने उताबाट पनि त हामीले फोन गर्छौँ होइन, खबर दिन्छौँ भनेपछि चाहिँ जसको पनि आश हुन्छ। अनि त्यही भएर मैले चाहिँ अब जे भए पनि अब प्रहरी भनेको त अब हामीभन्दा ठुलो यसो हो होइन, त्यसमा मान्नुपर्छ उहाँहरूले।
होइन, मान्नु त पर्छ नि त, तर आफूले नि त बुझ्नुपर्छ नि त।
जे मैले
तपाईँलाई पक्री त दिएकै रहेछ नि त, आखिरी
दिनु त भएको होला।
दुःख गरेर नै पक्रिनु त पक्रियो जो आरोपितलाई, हो कि न? तर तपाईँले त्यहाँ गएर तपाईँले सबै कुराहरू बुझ्नुपर्ने, त्यतिखेर जानु भएन, किन जानु भएन?
गएको म भन्दैछु नि, म नगएको पनि होइन, काका, मेरो फुपू साइली होइन, अनि म गएको।
अनि गएर के भन्नुभयो?
उहाँहरूले पनि त्यसै भन्नुभयो, के अरे जे जस्तो भए पनि यहाँ के अरे यहाँबाट के हुँदैन, जे जस्तो भए पनि पक्रिसकेको छ, मिसिन पक्रिसकेको छ, अब त्यो जो पीडित मान्छे तपाईँलाई न्याय दिन्छ, जे भए पनि त किन टेन्सन गर्नुहुन्छ भन्यो होइन। अनि त्यसो भए अब पैसा रिपेको कतै खर्च, मलाई त त्यो त थाहा भएन होइन, त्यो पक्रियो मात्र अब मलाई त्यसले पक्रियो, अब मलाई बोलाउँछ होला।
अनि कसरी बोलाउँछ होला हौ तपाईँले? त्यो त प्रहरीले पक्रेर के गर्छ त्यहाँ? प्रहरीको के डाइरेक्ट जेल लाउने आदेश छैन प्रहरीकोमा।
त्यही भन्नु म त केही थाहा थिएन नि त्यो।
अब पहिला जिल्ला अदालत जान्छ, अदालतदेखि फैसला भएर अन्तिममा अदालत हो न्याय दिने। त्यहाँ तपाईँले चाहिँ त्यहाँको मिसिलहरू गरेर सबै त्यहाँको कुराहरू गरेर अदालतमा पेस्नु पर्थ्यो, तपाईँले पेस्नु भएन छ।
पेसेको हो मैले, पेस्नु चाहिँ नपेसेको होइन, पेसेकै हो। चाहिँ अब उनीहरूले चाहिँ अहिले चाहिँ के भनेछ, अस्तिको दिन, अस्ति 3-4 दिन भयो भन्दाखेरि चाहिँ होइन, मलाई चित्त दुख्यो अनि म रुएँ होइन। तपाईँहरूले मलाई जहिले पनि उल्टो मात्र गरिदिनुहुन्छ, भनिदिनुपर्छ, म आउँथेँ नि त भन्दाखेरि होइन। अनि उनीहरूले भन्यो जस्तो भए पनि अब के अरे उसले ढलैटीमा लगिसक्यो गइसक्यो भन्यो होइन। अनि म आफै रुएँ अनि बसेँ होइन। अनि त्यहाँबाट अनि कता जाने कसो गर्ने म एक्लै अब निर्णय लिनु पनि सकेन। अब आमाहरू पाहाडमा छ मेरो आमा, अनि म यता टेन्सन भएर के गर्नु कसो गर्नु भयो। अब खर्च पनि अब त्यो माथि मलाई त्यतिखेर म कस्तो भने बिरामी थिएँ। मलाई साँच्चीकै अहिले पनि दबाई यहाँ छ होइन। म हस्पिटलको हस्पिटल कहिले कस्तो के काम नआउने होइन, थरथर काम्दै हिँड्ने, के भनिन्छ त्यस्तोलाई, नाच्नु यताउति हुन्थ्यो होइन, केही होसै हुँदैन थियो मलाई। त्यस्तो बिरामीले मलाई एकदम पक्रियो। मलाई कसैले मातामा
त्यो बिमारी पक्रेर चाहिँ तपाईँले अदालतमा ऊ नगरेको हो कि अथवा के छ तपाईँको?
म लड्ने हो, मैले लडी पनि राखेको छु होइन। अहिले हो साइकन तपाईँसँग कुरा गर्दैछु होइन। त्यतिखेर म पहिले लडेँ, त्यतिसम्म मैले गरेको हो चैन लडेँ।
8 वर्ष त लड्नुभयो। कहाँ कहाँ छन्, कुन कुन मिडिया जानुभयो अरे?
म गङ्गा लामाकोमा म गएको डाइरेक्ट होइन, घरमै गएको म। गङ्गा लामाको घरमा बसिराख्नु भएको थियो उहाँ। अनि उहाँ घरैभित्र उहाँको कोठाभित्र नै गएर म गएको हो।
इन्टरभ्यू दिनुभयो।
तर मैले त्यतिखेर चाहिँ कस्तो स्टाइलले मैले बोलेँ मलाई थाहा छैन। अब राम्रो स्टाइलले बोलेँ कि इज्जत बिज्जत बोलेँ कि त्यो मलाई अब त्यो दुःख पाएको बेलामा सबै भने पनि होला होइन। किनभने त्यस्तो कुराहरू पनि नभन्नु परेको कुनै कुरा त अब होइन, जान्ने कुरा भए पनि कति सट्टै त भन्नु मिल्दैन थियो, त्यो बा मिस्टेक गरेँ होइन।
8 वर्ष अगाडिको कुरा थियो
तर मैले त्यतिखेर चाहिँ परेको चाहिँ मैले डाइरेक्ट डाइरेक्ट सबै भने होला सायद जुन पऱ्यो त्यो आकेसनमा।
त्यतिखेर। अब आक्रोशमा हुनुहुन्थ्यो। दर्शकबिन, उहाँको कुरा बुझिसक्नुभयो। सोझो रुखले छानी छानी काट्छन् होइन। सोझो रुखलाई सच्चै हो, सोझो जुन चाहिँ सिधा छ नि रुख, त्यसलाई छानी छानी काट्छन्। बाङ्गो रुखलाई काट्नु मान्दैन, किन भन्दा त्यसको दामै आउँदैन। त्यस्तै भयो क्या यहाँ पनि, सिधा मान्छे हो। अब कानुन आफै बुझ्नुहोस् अब होइन। आफ्नो फुपूको दाजुले चाहिँ हङकङ लगेर चाहिँ यौन शोषण बेसरी गरेर उहाँलाई डिप्रेसन अथवा त्योसन पुऱ्याएर आफ्नो श्रीमानसँग पनि छुट्याएर उहाँको जिन्दगी बर्बाद गरेको सामान्य त कुरा बुझ्यो होइन। यस्तरी एउटा मानव हो, हामी सबै मानव हो, जिउने अधिकार छ सबैले, लोकतन्त्रमा बोल्ने अधिकार पनि छ होइन। कति बोल्नुपर्ने कति नबोल्नुपर्ने पनि कुराहरू छन्। तर यस्तो खालको उहाँको पीडा देख्दाखेरि तपाईँहरूलाई कस्तो लाग्छ तल कमेन्ट गर्नुहोस्, यो भिडियो सेयर गर्नुहोस्।
किनभने सोझो मान्छे सोझोकै कुरा भयो मलाई। किनभने मैले 8000 दिँदाखेरि अहिलेको अब सोझो मान्छे त ल ठिक छ तिमीलाई म मान्दै गरिदिन्छु भन्ने हुन्छ, कसैले त गरिदिँदैन, त्यही सोचेँ मैले। होस आएको पनि धेरै भएको छैन, 4-5 महिना मात्र भयो होइन। मलाई गाह्रो भइरहेको थियो। मैले त यता धामीतिर पनि गएको गएकै होइन।
किन त्यस्तो बिमारी हुनुभयो त?
एकदम मलाई गाह्रो,
टर्चर उसैले कि तपाईँ आफैमा भयो त्यसो तनाव भयो, कसो भयो?
मलाई तनाव पनि भयो। किनभने सबैपट्टिबाट म, किनभने घरमा केही पैसा रुपियाँ रकम पैसा रुपियाँ सक्यो भने अलिकति घर परिवारमा पनि अलिकति दुःख हुन्छ। अब आमालाई पनि दुःख होला, भाइहरूलाई पनि दुःख होला, सबैलाई होइन। त्यो सबै खुलाउनु त मिल्दैन, त्यही पनि म आफैले पछिबाट सोचेँ होइन। म त बुढापट्टिबाट पनि त्यस्तो भएँ। अनि
बुढापट्टिबाट तपाईँ आफै हङकङ गएपछि जसले पनि छोड्छ नि त बहिनी, छोड्छ नि त, त्यो त तपाईँको गल्ती हो नि बहिनी, त्यो त तपाईँको गल्ती हो।
गल्ती भएँ त्यसमा।
जतिसुकै भन्नु कि आफ्नो बुढा आर्मीलाई छोडेर तपाईँ हङकङ होइन, आफ्नै अब दाजु फुपूको छोरो दाजु दाजु त भयो होइन, जस्तै भित्रैको भयो, बाहिरको भएन दाजु त अब भित्रै त्यत्रो आफ्नो दाजुलाई के अरे उसैले लगेको हङकङ
होइन, उसले यस्तो कस्तो भन्यो भने पैसा चाहिँ उसले नै आएर लिएको हो।
होइन? हङकङ चाहिँ कसले
किनभने ऊ यस्तै के अरे उसमा आइडी बनाउनुको लागि, उसकै आइडी बनाउनुको लागि चाहिँ आएको रहेछ होइन। त्यो आइडी चाहिँ पुरा गर्दाखेरि चाहिँ पैसा लिनुको लागि चाहिँ मेरोमा मागेको रहेछ होइन।
होइन? सत्य भन्नु है, किनभने जति हामीले झुटो बोल्यो उति हामीलाई मर्दाखेरि सास जानु गाह्रो हुन्छ
होइन, झुटो होइन, के अरे झुटो बोल्दिनँ म, किनभने नि त्यो पैसा चाहिँ कस्तो भने हङकङ उसले लाने चाहिँ पैसा चाहिँ लियो उसले होइन, अरू मान्छे खटायो उसले होइन।
होइन। हङकङ चाहिँ कसले लगेको?
अनि अरू मान्छे खटाउँदाखेरि यस्तो जम्मा गरी मलाई होइन, मेरो 1 बिघा जग्गा मेरो मम्मीले 20 लाख नम्बरी जग्गा भनौँ न, भाते गौडा भनेको पत्रीदेखि तल।
कति पैसा लियो? कहाँको? 1 बिघा? अनि 1 बिघा जग्गा हुँदा किन हङकङ जानु बेकारमा?
माइतीको हो नि त आमाहरूको।
अनि आमाको भन्दैमा नि 1 बिघा भनेको थोरै हो त।
अनि त्यसो गर्यो होइन।
राम, राम, राम,
अनि त्यहाँबाट 15 लाख रुपियाँ फेरि छुट्टै।
अब 1 बिघाको कति छ अहिले दाम?
अनि 15 लाख।
1 बिघाको कति छ दाम? 1 बिघा जग्गाको तपाईँको 7 लाख, 8 लाख, 9 लाखको दरले पनि माथि करोडदेखि 1-2 करोड पो हिर्कायो त। अनि त्यो हङकङमा कति कमायो, कति थियो स्यालेरी?
मलाई स्यालेरी मलाई खास मैले त्यो भेटाएन, स्यालेरी भेट्ने भनेको उसले नै पाउने हो।
यो भिडियो हेरेर त सबैको हङकङ जाने, युरोप जाने, विदेश जानेको पनि चित्त बुझ्यो होला। 1 बिघा जग्गा दिनु अझै 15 लाख?
15 लाख रुपियाँ। अँ, थपेर अनि एक बिघा अनि सिक्री 1 तोला।
ए, कति रमाइलो रहेछ। तर त्यो खाने मान्छेले दिनरात सुत्न चाहिँ पाउँदैन। किन भन्दाखेरि अर्काको नि पसिनाको मोल खानु त सकिन्छ, मेहनतको मोल खानु सकिन्छ, तर त्यसरी अपच्चे तरिकाले खाएर चाहिँ आफ्नो उसको सन्तानलाई पनि कहिले पनि भलो चाहिँ भएको देखिँदैन। किनभने उसको सन्तान कि त गाँजे बाँझे भएर कता के के भएको छ, टुटेको छ, कस्तो कस्तो धनी मान्छे, धनेन्टे मान्छे त लडेर तलसम्म होइन खोलामासम्म पुगेछ क्या। त्यस्तो यस्ता खालको सिधा सादा मान्छेको खानु चाहिँ हुँदैन। तर गल्ती चाहिँ उसैको देखियो। सोझो रुखलाई छानी छानी काट्छ, किनभने यो सोझो रुख सिधा हो, यसले त अलिक काम दिन्छ, ड्याङ कि ड्याङ ढाल्छ। बाङ्गो भनेपछि ए यो बाङ्गो, यसको पैसा नै आउँदैन, यसको केही पनि काम लाग्दैन। तपाईँ सुरुदेखि नै गल्ती गर्दै जानुभएको छ बहिनी।
मलाई त्यस्तो मलाई
पहिलो कुरो तपाईँको श्रीमान छोडेर हङकङ जानु सबैभन्दा ठुलो पाप हो।
उसले नै पठाएको होइन, बुढोले नै पठाएको हो नि त त्यो त होइन। जाने बेलामा पनि होइन, कपडाहरू सबै उयो गर्नको लागि होइन, उसले मलाई भेट्न आउनुभयो होइन, अनि कपडाहरू पनि सबै चेन्ज गरेर सबै दिइपठाउनु भयो होइन। अनि त्यहाँबाट अनि म
होइन, म सिधा छु, म त्यहाँ गएर केही गर्न सक्दिनँ भन्ने तपाईँको मनमा लागेन?
अब मेरो दाजु त्यस्तो छ भनेर मलाई के थाहा नि, आफ्नो दाजु आफ्नै दाजु हो भनेर मलाई त्यसरी नराम्रो गर्छ, नराम्रो यसले हेर्छ भनेर कसलाई थाहा हुन्छ र? हाम्रो दिदी बहिनीहरू होइन, छोरीहरू त्यस्तो नपरोस्, म जस्तो उनीहरूले पनि सिकोस् र उनीहरूको आमाहरू जस्तो हुन्छ नि, महिलाहरूको छोरीहरू जन्माएको हुन्छ नि, विदेश पठाउनु सोचेर मात्र पठाउनु, कहिले पनि आफ्नो रगतलाई कहिले पनि विदेशमा नपठाउनु। यहीँ नै दुध पालेर हुन्छ कि भैँसी काटेर दुहेर हुन्छ कि होइन, गरेर खेतीबारीमा काम सिकाएर हुन्छ, त्यसरी राख्दा हुन्छ।
बिचरा हेर्नु त, 1 बिघा जग्गा नि गुमाउनु भयो, 15 लाख पनि गुमाउनु भयो, सुन पनि गुमाउनु भयो।